धेरै बाठा हामीभन्दा बाहिर छन्। हामी यहाँ 30-35 जना होला यसो हेर्ने हो भने हामीभन्दा जान्ने बुझ्ने अझ बाहिर पनि छन् क्या। अब हामीले उनको चित्त पनि कसरी बुझाउने, उनीहरूको सहयोग पनि कसरी ल्याउने र सबैको कार्यक्रम हो है भन्ने खालको कसरी बनाउने भन्ने खालको हामीले सोचिएन भने भोलि के हुन्छ भने हामी भित्रै फेरि विद्रोहको चाहिँ आभास आउँछ। त्यसले हाम्रो आन्दोलनलाई सहयोग पुग्दैन। त्यस हुनाले त्यो आन्दोलनलाई सहयोग पुर्याउने निमित्त हामीले भोलि गर्ने कामहरू के के हुन् भन्ने कुरा एकदम बृहत्तर रूपमा सल्लाह गर्नुपर्ने हुन्छ। हामी धेरै काम गर्नुपर्ने छ। अस्ति मैले टिका भाइलाई भने यो काम पछाडि यस्तो यस्तो काम छ है। अघि पन्नामका एकजना दिदीले दुधका कुरा गर्नुभयो, त्यहाँ मात्र होइन हरेक ठाउँमा छ। तर हामी हिम्मत गर्ने हो, हामी दुध बिक्री नगरेर दुधकै परिकार बनाउन लाग्ने हो। हाम्रा दुध नखाउन्न, परिकार बनाउन। मैले आजभन्दा 15-20 साल पहिला त्यो एउटा दालमोटको कम्पनी खोल्दाखेरि हुन्न क्या दलितको दालमोट त जान्न क्या चल्दैन क्या भन्थ्यो कि कसै कसैले मात्र थोरै मान्छेले एक दुईजनाले अलिक घाटा हुन्छ कि चल्दैन कि भन्नुहुन्थ्यो। तर मेरो पसलमा चाहिँ नि बाहुन छेत्री नै आएर किनेर लग्न लागिसकेपछि होइन अलि अर्कै खालको रहेछ नि भन्ने खालको भयो कि। त्यो आन्दोलन हो, त्यो पनि पैसा कमाइयो होला कमाएन होला एक ठाउँ छ। आज हामी यो देशमा दुधका परिकार कति बन्छन् ल त भैँसी पाल्ने हिम्मत गरौँ त, हामीले भन्ने मात्र भैँसी कति पाल्छौँ, ल भैँसी पाल्ने हिम्मत गरौँ, उद्योग खोल्ने हिम्मत गरौँ। तर राज्यलाई हाम्रो लगानी गर्नुपर्छ। त्यो राज्यले हिजो दलितलाई पछाडि पारेको कसले? अरे राज्यले होइन, हामीले हो र, हामीले मात्रै हो र, हाम्रो मात्रै कारण हो र, हो र होइन। जब राज्यले हामीलाई चाहिँ पछाडि पारेको छ, राज्यबाटै हामी पीडित छौँ भने राज्यले उत्थान गर्नुपर्छ कि पर्दैन? आज 60 वर्षमा भत्ता पाउने भन्दै गाली गर्दै हिँड्ने, बाहिर कुरा गर्दै हिँड्ने, आज बच्चा बालबच्चाले चाहिँ त्यो पोषण भत्ता पाउने भन्ने कुरा गर्दै हिँड्ने, त्यो कसको उपलब्धि? हाम्रो उपलब्धि होइन, हाम्रो आन्दोलनको उपलब्धि होइन। हामीले चुपचाप बसेका छौँ र हाम्रो अग्रजहरूले आन्दोलन गर्नुभएको छ, हामीले गरेका छौँ, हामी पनि जेल खाएको यो विषयमा हामी सबै त्यो विषयमा हामी केही न केही सहयोग गरेका छौँ। तपाईँले पनि आफ्ना बालबच्चाहरूको चाहिँ भोकै राख्दै तपाईँहरू पनि आन्दोलनमा लाग्नु भएको छ। हामी काँठे खोलाका कतिवटा केसहरूमा हामी इन्भल्भ छौँ। जनै केस हामी लागेनौँ, लाग्यौँ नि त। मन्दिर केस हामी लागेनौँ, लाग्यौँ नि त। तर हामीलाई कति अप्ठ्यारो आयो होला नि त, अप्ठ्यारो केस सजिलो भयो होला, फोन आयो होला, धम्क्यायो होला, ए तँलाई भन्यो होला, तेरो समुदायलाई तँलाई पछि भोलि भन्यो होला नि भन्नु त। तर हामी त्यसलाई एकदम अगाडि नडराइकन हामी अगाडि लाग्यौँ। त आज ती उपलब्धि हुन्, ती उपलब्धि चाहिँ नि भएन नि कि आज हाम्रो आन्दोलनले हाम्रो आन्दोलनको आवाज सुनेर नि यहाँको उपलब्धि भएका हुन्। र त्यसै छुट्याइदिएको न पैसा हामीलाई आज 4 लाख रुपियाँ गाउँपालिकाले ल भनेर कठैबाट दिएको र होइन नि। त्यो हाम्रो आन्दोलनको उपलब्धि हो, त्यो राज्यको कर्तव्य हो। तर अझै पनि हामी त्यो 4 लाखले यत्रो कार्यक्रम हेर्नु त, कार्यक्रम अस्तिदेखिको कति उमङ्ग छ साथीहरूसँग, आज डाइरेक्टर बोल्नुभयो कति राम्रो छ हेर्नु छ। आज डाटा सङ्कलन हुँदैछ। अब त्यो डाटा सङ्कलन पछाडिको हाम्रो भिजन के हो? हाम्रा कतिजना डक्टर छन्, कति छन् नर्स छन्, कतिजना इन्जिनियर छन्, कतिजना हाम्रो चाहिँ नि देश विदेशमा छन्, कस्तो छ अवस्था, घरको अवस्था कस्तो छ, कस्तो घरमा बसिरहेका छन्, चुनी घरमा आएर चाहिँ बेलुका सुतिसकेपछि माथि आकाश देख्दैछन् कि ती पानीहरू चुन्दैछन् कि कस्ता छन् हाम्रा घर। आज छर्लङ्ग नक्सा आउँदैछ हाम्रो चाहिँ नि करिब करिब 10-15 दिन पछाडि होइन। अब धन्यवाद पाण्डेको भाइलाई। अब हामी त्यसबाट त्यो नक्साबाट त्यो हाम्रो चाहिँ वृत्त चित्रबाट हामी भोलि के गर्दैछौँ त तपाईँहरूको सुझाव सल्लाह आज जसरी तपाईँहरू बस्नु भएको छ सुझाव सल्लाह जुन ग्रुप छ सुझाव सल्लाह, अब हामी मात्र जान्ने छैनौँ के, हामी त एउटा स्टेज।